Hello everyone, welcome back to another video. ल है त सबैजनालाई चाहिँ न्यू डे न्यू ब्लगमा स्वागत छ। अहिले चाहिँ टक्क लाएर म मासतिर जाँदैछु। आज बिहान बिहानै मिठो घामको साथ ब्लग सुरु गर्दैछु भने आज सायद इनड्राइभ चाहिँ हुँदैन होला। आजको डेली ब्लगमा चाहिँ के के हुन्छ, कहाँ कहाँ जान्छु सब म देखाउनेवाला नै छु भने अब लेट्स हेर्दै गरौँ। मिठो घामको साथ ब्लग सुरु गरेछु। I hope आजको दिन राम्रै बितोस्। यतातिर जान्छु म। म चाहिँ तल्लो बाटो जान्छु कि माथिल्लो बाटो चाहिँ धेरै धुलो उड्छ, तल्लो बाटो चाहिँ खासै हिँड्दैन क्या मान्छेहरू, गाडीहरू हिँड्दैन, मान्छेहरू हिँड्दैन, अनि आफ्नै चिल पारामा। थाहा भएन यो बाटो चाहिँ मलाई यस्तो बब्बाल लाग्छ भने उहु भन्ने खालको के पुरा बवाल छ क्या यो बाटो। त्यति साह्रो प्याक पनि हुँदैन। जे होस् 100 मिटर, 150 मिटर, 200 मिटर भयो नि राम्रो छ कुदाउनको लागि चाहिँ, बबालै छ भनौँ नै न। ल यस्तो दामी छ कि बाटो त यार, सायद सक्दैन नि। सो धेरै जसो यतैबाट हिँड्दो रहेछ यार। ओहो के हो, मैले एडभर्टाइज गरेर क्या यो बाटो सब यताबाट हिँडेको त के हो, हो क्या हो। एउटा म्याडमजी छ फेरि यहाँ, बसमा नहिँड्ने खालको, बाइकको लत लागेछ रे, बाइकको लत लागेछ। कहाँनिर गएको छ त अब फेरि हेर्नुपर्छ। यतै त यतै हो। म्याडम चाहिँ खाली हिँड्ने रे।
के भयो?
अँ भयो, यसलाई पो गजब भए त यार। मलाई भारी एक्स्ट्रा चार्ज लाग्छ बाबु। टमाटर, गोलभेडा, क्यारेट सबै बोकाएको त चार्ज लाग्छ बाबु। के भने हो? ए पठाउ भाडा कसले दिन्छ? पठाउ भाडा त चाहियो भयो। बोराको 100 रुपियाँ, मान्छेको 300 रुपियाँ। ए अँ 500 रुपियाँ। एक्स्ट्रा कुरेको भाग 100 रुपियाँ, आधी घन्टा। अब म जाँदैछु आफ्नो कामतिर। कामतिर भन्दा नि अब मेरो चाहिँ ल्यापटप बिग्रेको थियो, त्यो फेरि पेनड्राइभ बिना काम नहुने भयो। त्यो भएर नि अब म पेनड्राइभ लिएर जाँदैछु साथीकोमा, साथीले बनाइदिन्छु भन्दै थियो। ओए ल let's go the moto vlog. ल है त अब जाँदै गरौँ न के कस्तो हुन्छ। कहाँनिर हो त क्षितिज, कहाँनिर हो? यहीँ हो सधैँ भेट हुने ठाउँ त कहाँनिर हो? फोन गरौँ न। हेलो, मिठो देखेछ त भ्यू त। अँ कहाँनिर म आइपुगेँ। ए ल आजको दिन अब यत्तिकै ल्याङफ्याङ ल्याङफ्याङ हुँदै जाने भयो। मैले चाहिँ साथीलाई ल्यापटप बनाउनु दिएँ, अनि ल्यापटप बनाउनु दिएर अब म आएको छु। हेरौँ अब ल्यापटप बन्छ कि बन्दैन। यसो भोक लाग्ला जस्तो भएर नि नास्ता खान जान लागेको वा लिन जान लागेको। नास्ता फेरि त्यही नै हो, अब दिउँसो कि त खतरा खाले नास्ता खाम कि त नर्मलवाला चटपट पानीपुरी नास्ता खाम, त्यस्तै नै हो। यहीँनिर हो पानीपुरी चाहिँ, चटपट पनि। ल, आजको दिन पनि नकता नकता यत्तिकै बितिरह्यो। लास्टै झ्याउ छ त यार, थेत। ल म्या, सायद आज माथि टोखामा मेला भएको भएर होला भिरभिर छ त गाइज, के हो भिरभिर छ त। यो बाटो कहिले नबन्ने भयो यार। तर आज मलाई लास्ट अल्छी लाग्छ कि यार, किन हो किन यार, अल्छीको राजा भइया त आजभोलि त। लङ टुरतिर जान मात्रै मन लाग्छ त यार, के भएको के भएको। आजको दिनमा नेवारी खाना चाख्थ्यौँ कि भन्ने सोच भइरह। Let's see, हेरौँ है। अब एक्लै त जाँदिनँ, एक्लै गयो भने चाहिँ अब नकता नकता अलमल्ल मात्रै भइन्छ। केटाहरूलाई फोन गरौँ, यदि मान्यो भने चाहिँ टोखाको जात्रा मनाउँला। ए जात्रा अरे थेत्तेरिका, के बोल्छ के बोल्छ यार, यो मगर त बोल्न पनि जान्दैन यार। ल त्यही भन्दै आज चाहिँ शनिबार टोखामा मेला लाग्छ, फुड फेस्टिभल। आज केटाहरू मान्यो भने चाहिँ त्यतै गएर बसेर मिठो मिठो गरी खाम्ला, नत्र त्यही हो सधैँ रुममा बसेर आलु नै खाम्ला नि, के छ र, जे खाए नि खाने त हो। यतादेखि पुरै प्याक हुँदैछ त यार। के चलिरहेछ? फुटबल सुटबल, बास्केट सास्केट पुरा के के हो के के खेल्दैछ। अब हामी त बुढो भएको होला नि त यार, सबै बच्चा बच्चीहरू तन्दिर हुन लागेपछि अब हामी त बुढो भएको त होला। आमामा कत्रो साइन गरेर पुस्या होला। Oh my God. Share is caring भने आमा कति धेरै मान्छे हो, मान्छेको बाहेक हो। यत्तिकै भयो भने त यार के हुन्छ थाहा छ? लभ पर्छ। केटी हेर्न त शनिबार टोखामा पो आउनुपर्छ त यार, लभ नपरेको नि पर्ला जस्तो हुन्छ के हो। ए ल माकुरी चलिरहेछ चलिरहेछ चलिरहेछ, भिडभाड चलिरहेछ, त्यतिको त हुनै पर्यो नि होइन। चलिरहेछ चलिरहेछ। अब सिधै जान त मिल्दैन। कति राम्रो राम्रो केटीहरू हो के हो। अहिले म भित्री बाटो जाँदैछु। अब म सिधै रुमतिर हिँडेँ क्या। अब केटाहरू आयो भने आउँला, नत्र त्यस्तै हो। फुड फेस्टिभल एमरी चाखु कति खाने हो कति खाने हो, अरू दिन नि पाइन्छ, खाँदा खाँदा मिचिन्छ र हामी त यार। धेरै खान त यताको मान्छेलाई वास्तै छैन, बाहिरको मान्छेलाई टोखामा जाउँ न, टोखामा फुड फेस्टिभल चल्दैछ, मिठो मिठो खान पाइन्छ भनेर आउँछ।
2 hours later.
ल है त गाइज, अब म चाहिँ बाहिर निस्किन लागेको। यति राति बाहिर किन निस्किन लागेको भनेर नि सोच्नुहुन्छ होला। म चाहिँ टक्क अब छ एउटा सानो सानो नानी, यो टङ्कीमाथि इन्स्टल गरेको ब्याग चाहिँ बब्बाले मलाई साथ दिइरहेछ भने मैले चाहिँ डबल यो मोबाइल नि यार, मैले चाहिँ डबल पन्जा लाउँछु, किनभने अब सिङ्गल पन्जाले चाहिँ खपेन क्या मलाई। पहिला यो नर्मल्ली भुवा भएकोवाला सानो लाउँछु, नर्मल्ली भुवा भएको लगाइसकेपछि अब यो मोटोवाला, त्यति नगरे त फेरि जाडोले त मार्छ नि त। अनि त्यसपछि फेरि यता नि ल यही भन्दै अहिले चाहिँ टक्क कति बज्यो भन्दाखेरि 7:30, 7:40 जति भएको छ भने अब शनिबारको टोखाको मेला सकेको छैन होला, लाग्छु अब।
चिसो लागेछ बाइकलाई नि। ल ल बाइकलाई नि चिसो लागेछ त, भुतुर भुतुर गर्छ त। वाइ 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 वाइ। ल अब चाहिँ म लागेको, के भुटुर भुटुर गर्छ त बाइकले नि। ल अब यस्तै हो, अब बाहिरको माहौल पनि म देखाउँछु के कस्तो छ। आज म अलिकति ढिलो निस्केर होला सायद, यहीँबाट जान दिइरहेको छ। ल बाटो निस्किया रहेछ, जान दिया रहेछ। ल अहिलेको टोखाको बजारको मेला उठाउँदैछ भनौँ न होइन। म चाहिँ यो खासै नेवारी चाहिँ खासै मन परेन क्या, खाना चाहिँ खाएको छु तर त्यति साह्रो मलाई चाहिँ मन परेन। त्यही भएर नि म पछिल्लो दिनहरूमा चाहिँ यहाँको सेटहरू, खाजा सेटहरू मैले खासै खाएन क्या। नेवारीको खाजा सेट भनेको चाहिँ चिउरा, तरकारी, मासु त्यही रहेछ क्या। मैले अहिलेसम्म देखेको, मैले खाएको। ल त्यस्तै हो, अब के भन्न सकिन्छ र, जाम त जामै छ। कतै घुसाउन पाइने हुन्थ्यो त, घुसाउन पाउँदैन के। ओइ ठोकियो ठोकियो, खुट्टा ठोकियो। ल जे भयो नि अब कुर्नु त पर्यो, बस्नु त पर्यो, जाम छ, मतलबै नगरिकन खाएर बसेको त यार त्यहाँ त यार। अलिकति झ्याप भएर होला, कोही कोहीले त गाडी सारी आएको नि वास्तै नगर्ने, चिलमा बसेर खाइदिरहेको नि के। मान्छेलाई कतिखेर जामबाट फुस्किम हुन्छ, बस्ने मान्छेले चाहिँ वास्ता नगरिकन थपक्क बसेर आमा रिल्याक्स पारामा दारू सारू हान्दै सित्तान हान्दै आमा जिन्दगी त हान्न त हामीले नि हानिन्छ, तर हल्का माहौल बुझेर पनि बाटो छोडिदिन चाहिँ पर्ने हो। कोही उहाँ जाम भइरह मान्छे फोन उचालेर भिडियो बनाएर धेरै चाहिँ गफ नलाम न होइन। त्यस्तो अवस्थामा हामी पनि कुनै बेला पर्छौँ नि, टक्क अरूलाई बालै नदिकन होइन, टक्क आएर भिडियो बनाउने, जामको मजा लिने। Let's see the moto vlog फेरि पनि। ल हल्का आज चाहिँ नाइटसम्मको भिडियो बनाउँछु म। आज मैले इनड्राइभ गरेन, केही पनि गरेन, सो त्यसैले मेरो आज दिल्ली कहाँ कहाँ गएँ म, कता कता गएँ म भनेर म देखाइरहेको छु। मेरो 220 को बाइकमा चाहिँ यो मेरो हेडलाइट एकदमै कमजोर थियो भनौँ न होइन, एकदम त्यो सायद पुरानो भएर नि होला, हेडलाइटको पावरै नपुग्ने कि एकदम डिम खालको। अहिले यो ट्याक्कै न ट्याक्कै हेडलाइट बाल्दा नि पारी घर के गरिरहेको छ पुरा छक्क देखिरहेछ। ल यत्तिको चाहिँ हुनुपर्छ कि होइन, यो डिम लाइट भइहाल्यो भने हेडलाइट चाहिँ पारी पुग्छ क्या। हेडलाइटको चाहिँ भुइँमा देखा छैन, सिधै अगाडि मान्छे उभियो भने सिधै ठोप्रामा पुग्दो रहेछ। डिम लाइट चाहिँ यहीँनिर खुट्टादेखि घाँटीसम्म देखाउँदो रहेछ क्या। मैले विचार गरेँ मान्छे नै राखेर, अहिले पनि त्यही भइरह, खुट्टादेखि घाँटीसम्म मात्रै देखिरहेको छ मान्छेको। खास मैले आज नाइटमा नि भिडियो बनाउनुको कारण चाहिँ मैले बाइकको लाइट चेक गरेँ हो। मैले चाहिँ बाइकको लाइट चाहिँ चेक गरेको थिएन, सधैँ म दिउँसो हिँडिरहेको थिएँ नि त, राति चाहिँ म टाइममै घर पुग्थेँ भने आज कोही कोही मान्छेलाई लिन जानुपर्ने भएको कारणले आज नाइटको भिडियो पनि बनाउँदैछु म। म चाहिँ पुग्न लागिसकेँ भने यहीँनिर हो। त्यही प्लास्टिक लिन आइपुग्यो म। खै पैसा ल्याऊ। आइपुग्न पाएन, काम मराइहाल्छ, के भन्नु।
1 KG, 3 2 KG, 3 5 KG.
1 KG, 2 KG, 5 KG, 3टा प्याकेट। साले आउन पाएन, प्लास्टिक लिन पठाइहाल्छ यार। अब प्लास्टिक कहाँनिर छ? खासै टाढा त छैन। दिदी, 1 केजीको, 2 केजीको अनि 5 केजीको प्लास्टिक दिनु न, तिनवटा तिनवटा रे।
तपाईँ यहाँ पछाडिबाट हो?
हजुर,
अस्ति पनि आउनु भएको थियो?
भर्खर आइपुगेको, पठाइहालेँ के त।
छैन भन्दै थियो त्यो भाइले, अर्को भाइले प्लास्टिक सिधे अरे त्यहाँ दिदी, अब मैले त छोपिसकेँ, दिदी आउँछ कि बेलुका?
अँ ए घर जाने बेलामा भने होला।
बेलुका दिदी आउँछ कि म तपाईँ के अर्को मान्छे आउँछ कि भनिदियो त। बिहान फेरि हाम्रो ढिला खुल्छ कि, अनि बरु अल्छी बाँकी रह्यो भने बरु बेलुकै आउनु भनिदियो नि, भनिदियो है भनिदियो है मैले।
ए हजुर, बेलामै ल है, ठिक बरु।
बिहान फेरि ढिला खुल्छ अनि कहाँ खोज्नु?
अँ
अहिले बन्द भएन,
अँ अब बन्द गर्नु नि।
अब यो प्लास्टिक लगेर बन्द।
हजुर, ऊ त्यो उसलाई कति वर्ष दिदी?
तिरिङ 100 रुपियाँ।
अँ हो। ए
कहाँबाट आउनुहुन्छ तपाईँ?
म टोखाबाट दिदी।
ए त्यहीँ सँगै हो?
अँ त्यही नजिकै हो।
ए
अनि एउटा त्यो किरिङ पनि दिनु है, अलि मिल्छ होला नि दिदी त्यसको त पैसा।
मिलाएर हो भाइ,
हो, अझै मिलाइदिनु न।
एकदमै मिलाएर। हाम्रो होलसेल पसल हो नि त।
यो अरू कलरमा नि हो कि यही कलरमा हो?
त्यही कलर तेल कहाँ गएछ तेल?
ए
40 रुपियाँ छ त भाइ?
छैन दिदी, खुल्ला पनि छैन। ए हस्।
किन लिएर आउनु न जानु।
100 रुपियाँ मेरोबाट काट है।
कतिबाट
ल 100 रुपियाँ मैले खर्च गरिदिएँ। साउनी गुच्छा क्या, पठाउ भाडा।
कति
यसलाई त 100 रुपियाँ रे,
460,
यो किरिङलाई त 100 रुपियाँ रे।
200, 300, 400।
Are you kidding me? Are you joking for me?
लक्का वानको
हेर न उता झ्याप भएर हाँसिरहेछ, ऊ मिठो भयो मिठो भयो भन्दै। वाह आजको टोखाको सुन न, म डाइलग हान्छु कि तिमी सुन न। वाह आजको मिठो भयो हा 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 गर्दै त्यहाँ झ्याप भएको छ। पानीपुरी खाने?
ग्यास किन पानी कहाँबाट
ओ नो, मसँग होल्डिङको डाटा छ होला,
त्यो आन्टीकोमा
होल्डिङको के?
त्यही त। अनि खाइदियो त अस्ति आएको तिमीले खाएको नि त्यहाँ होटल त भोलि मरेर
अँ त्यहाँ त अनलाइन छैन भन्दै थियो। पान खाने? पान खाने कि एमरी खाने?
के खाने
एमरी खा। तिमीलाई के खान मन लाग्छ भन नि त, छिटो भन है, कट्न लागिसक्यो बजार, नत्र अहिले गु दिन्छु त्यो खाऊ है त।
पान सान खायो के खाने खाने ए
छिटो भन् के, नत्र कट्न लागिसक्यो।
के खाने भन्नु नि, तिमीलाई के खान मन छ?
म त भात खाएको थिएँ, मैले त भात खाएको, तिमीले के खाने
मैले चौचौ खाएको त
भन छिटो, के खाने, कट्न लाग्यो, छिटो भन्।
यो मैले नै खाऊ त्यहाँ पुग्नु
होला। चटपटे खाने कि एमरी खाने? चटपटे खाने कि एमरी खाने? दाइ एमरी छ? छ अरे। अरे बसी बसी खान खोजे क्या हो? ल आज टोखा शनिबारको मेला मनाइदिउँ न होइन। कहाँ जानुभयो त? छ त भन्यो भन्न त। के हो त नि अन्डा?
अँ दाइले खाएको।
ए अच्छा छु खुवाको एमरी होइन,
एउटा मात्रै खान्छु म।
एउटा मात्र खान्छु
अँ मैले धेरै खाँदिनँ।
कि चटपट खान्छौ कि पानीपुरी खान्छौ?
पानीपुरी पनि खान्छु। सबै खानु
पखै पहिला यहाँ वाइफाई टिप्छ कि टिप्दैन?
किन हुन्छ अब भाइ?
टिप्यो भने खायो, नत्र
त्यहाँ अनलाइन चल्छ उमा?
सोधिहाल्ने नि।
त्यसमा अनलाइन हुँदैन होला सायद।
उही चल्छ क्या हो? चलेन। देख्यो स्याङ्जालीको गफै मिठो हुन्छ त नि, थाहा नपाइकन घर आइपुग्यो हेर। Don't say that. ल छु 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 जे त्यो साइडमा चाहिँ मिठो हो क्या होइन, लाइट साइड हालेको यहाँ त्यहाँ।
ए माथि गएर सबै खाना।
ऊ हजुर मम्मीले अघि बिहान मलाई हजुर मम्मीले हेर्दै थिए,
अँ बोलाइसक्यो भने अँ मेरो त्यो पहिलाकै साथी हो भन्दाखेरि ए आयो भनेर
ए भने थियो।
आएन।
ल आयुष्मान भव, आयुष्मान भव, झुक झुक के जियो, खाना खा के ग्याम्पे आओ, सिङ्गल सिङ्गल
ए सक्दिनँ म, ठिकै छ।
बाई गर न, नगर हामीलाई चाहिँदैन। ल यति नै भन्दै होइन, अब हामी पनि लागौँ न त रुमतिर। मेरो काम चाहिँ छोड्न आउने, लिने, टमाटर बोक्ने। आमामामा जिन्दगी त काइदै हो के। सही हो सही हो, यतिको बेलामा त गर्नुपर्छ अलिअलि साथ सपोर्ट भन्ने चिज पनि हुन्छ। एमरी मोमो के के खाएँ के के खाएँ, अहिले चाहिँ पेट टन्नै छ भने। ल let's see the night view. ल हेर्दै गरौँ नि त गाइज के कस्तो लाग्छ नाइट भ्यू पनि कमेन्ट बिलो। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe down, subscribe and comment below down. ल है त गाइज यति नै भन्दै आजको भ्लग चाहिँ जे जस्तो भयो भने सबजनाले माया गरिदिनु होला भन्दै आजको दिन पनि मेरो ल्याङफ्याङ ल्याङफ्याङ नै गयो। मेरो आगामी दिनमा चाहिँ सायद म भोलिदेखि भनौँ न होइन, आज त रात परिसक्यो, भोलिदेखि म इनड्राइभ गर्छु होला सायद। अब यसरी दुलेर त भएन, अलिअलि कमाउने अलिअलि रमाउने भन्ने शब्द नै मलाई सबभन्दा मिठो लाग्छ के। त्यही भएर नि अब अलिअलि कमाउने अनि बरु एक दिन भयो भने ग्याप गरेर आफूले आफूलाई रेस्ट दिने। So that's the my point. ल यति नै भन्दै सबैजनालाई चाहिँ हस्त, good night and bye bye.